चाहिँ तातोपानीबाट म चाहिँ निस्किन लागेको छु है। एकदमै पुन होटल दाइलाई एकदमै thank you so much मिठो खानाको लागि है, धेरै धेरै धन्यवाद छ पुन होटल। तल डिस्क्रिप्सनमा चाहिँ नम्बर हेरौँ है त। अब भरत र म चाहिँ स्कर्पियोबाट चाहिँ अब माथि बेस क्याम्पतर्फ लाग्यो है। ल भाइसँग अब फेरि यात्रा चाहिँ रह्यो हुमखोलासम्म। गाडी त खाली यार, हामी मात्रै। ल नार्सिङ प्रवेश। निलगिरी त फेरि उस्तै भयो यार यो भागबाट त।
पानी आउनै पर्छ नि।
यस्तो पिचबाट आएर हाइड्रोको गाउँभित्र छिर्ने बेलामा कच्ची बाटो हिँड्नुपर्ने, यो चाहिँ दुःख लाग्दो कुरा हो क्या होइन। पल नपुगेको हो कि नपुगेको हो। अब हाइवे सबै पिच भइसक्यो, हाइड्रोले पुरै घेरेको नार्सिङ गाउँ, गाउँ छिर्न बित्तिकै कच्ची सुरु भन्छ। बाटो त बाबा किसिमको हो कि यो बाटो नि यार।
फर्स्ट टाइम आउँदा त म नि भेट्दा ताकेर हिँडेको, म त गियर फालिदिने कि जस्तो लाग्ने क्या अब।
छ कि, तर धन्न सोलिङ गरेर राम्रो त राम्रै बनाएर रहेछ। फाइनली 12:40मा चाहिँ म यो हुमखोलादेखि माथि उक्लेको छु। Thank you so much Bharat भाइलाई, र डिस्क्रिप्सनमा पनि हेर्नु होला है, यानि कि तल हेर्नु होला भरत भाइको कन्ट्याक्ट नम्बर छ। यहाँसम्म गाडीमा ल्याइदिनु भयो, अझै पैसा नतिरिकन फ्रीमा। Thank you so much भाइलाई है। अब भने म यहाँबाट एक्लै अब बिस्तारै बिस्तारै म बेस क्याम्पतर्फ लागेँ है त। यतिखेर चाहिँ म यो हुमखोलाको ड्यामनिर छु अहिले। यो ड्याममा पहिला चाहिँ यहाँ चाहिँ ओभरफ्लो भएर चाहिँ पानी बग्थ्यो तलतिर होइन, अहिले चाहिँ एक छेप्ता धरी बग्दैन क्या, एक छेक्ता धरी बग्दैन पानी होइन। यस्तो पुरै यहीँबाट चाहिँ अब हाइड्रो लाने भयो। यो बिचको चाहिँ पुरै सुक्खा छ। अब 10% कति पर्सेन्ट चाहिँ छोड्नुपर्छ भन्ने चाहिँ छ होइन नियममा। त्यो त नेपालमा प्रायः कुरा नियममा हुन्छ, कार्यान्वयन चाहिँ हुँदैन होइन। अब जे होस् हाइड्रोले चाहिँ यहाँ हुमखोलासम्म ल्याएको छ। अब यहाँभन्दा माथि पनि प्लानिङ हो रे भन्नु कता कता सुनेको छु। त्यो भयो भने चाहिँ हाम्रो चाहिँ यहाँको धेरै प्राकृतिक चाहिँ सम्पदाहरू चाहिँ विनाश हुन्छ यार। अनि समय भनेको 1:11 भएको छ। गुरासे पुल अब हाम्रो चाहिँ यहाँबाट माथि चाहिँ उकालो छ है, गुरासे डाँडा भन्छ। यहाँसम्म चाहिँ म चाहिँ 12:40मा हिँडेको हो। यहाँ चाहिँ 1:11 भनेपछि लगभग आधी घन्टा होइन, 31 मिनटमा चाहिँ म यहाँ आइपुगेछु। अब यहाँ चाहिँ एकछिन पानी थाप्छु है, साइडमा सफा देखिन्छ र पानी थापेर फेरि म चाहिँ बिस्तारै उकाल्छु। फाइनली म गुरासे डाँडा आइपुगेको छु। एउटा रमाइलो र रोचक कुरा पनि म सुनाएँ है। मान्छे हामी धेरै बाठो हुँदै जान्छौँ होइन, चेतनशील प्राणी पनि। एउटा मलाई लागेको कि यो जथाभावी फोहोर मैला नफालिदिनु होला भन्ने यो छ नि, यहाँभन्दा तल चाहिँ मेरो चाहिँ यो उस थियो कि अब एसी प्रोडक्सन होइन, युट्युब च्यानलहरूको सब्सक्राइब गर्ने भने एउटा सामाजिक सञ्जालको लिङ्कहरू मात्रै थियो, त्यस्तो केही थिएन। तर साथीहरूलाई त्यो पनि एकदमै डाहा ईर्ष्या लाग्यो जस्तो लाग्यो, अनि त्यो चाहिँ च्याट्ट काटेर फाल्नु रहेछ। त त्यो मलाई फरक पर्दैन होइन, किनकि हामीले बारम्बार यो देखाउने प्रयास गऱ्यौँ होइन, यो ठाउँ यो सुन्दरता यस्तो छ भनेर देखाउने हो नि त। र अहिले चाहिँ अब यहाँ चाहिँ ठाउँ ठाउँमा टी हाउसहरू बन्दै भएको छ होइन, केही गुनासोहरू चाहिँ छन्। त्यो गुनासो खास के रहेछ होइन, क्यापेसिटी कस्तो हो, बसाइ कस्तोमा राखेको छन् भने त्यो चाहिँ अनुगमन जस्तैमा आएको छु म, किनभने दुई तिनवटा कम्पनीले पनि मलाई त्यो खालको चाहिँ एकपटक हेरिदिनु होला होइन, अब यहाँबाट फर्किनेहरूबाट चाहिँ त्यो गुनासो आएपछि भन्ने हिसाबले पनि म आया हो। हुन त अब बिस्तारै सुधार पनि आउँछ होइन, सुरुवातमै छौँ, त्यो पनि हो। र यो चाहिँ टक्क फालेको देखियो, तर खुसी नै छु। धन्न माथिको जथाभावी फोहोर नफालिदिनु होला भन्ने चाहिँ फाल्नु भएन छ। यहाँ चाहिँ सफा नै छ, तर यो बिच बाटोमा चाहिँ अझै फोहोर छ। यसको व्यवस्थापन कसले गर्ने हो होइन, बारम्बार हामी आएर चाहिँ सरसफाइ गरिन्थ्यो भने अहिले चाहिँ यहाँ सञ्चालकहरू हुनुहुन्छ, यहाँको सञ्चालक समितिहरूले चाहिँ ध्यान आकर्षण गर्नु होला। मैले एक दुईजना यहाँबाट फर्किँदै गरेको नि भेटेँ, उहाँहरूले चाहिँ कृपया यहाँबाट फर्किँदै गर्दाखेरि यहीँको चाहिँ अब व्यवसाय गरी बस्नु भएको छ होइन, प्लास्टिकमा यहाँ बाटोमा देखिने फोहोरहरू टिप्दै जानुभयो भने राम्रो हुन्छ है। तपाईँको होइन हाम्रो सानो कुराले नराम्रो हुने त हो नि, त्यो चाहिँ एकदमै ख्याल गरिदिनु होला र सम्बन्धित निकायले पनि उहाँहरूलाई चाहिँ सम्झाउनु होला है त। फुतफुते झर्ना नजिकै एउटा टी हाउस चाहिँ देखियो है, यो डाँडामा टी हाउस छ, यहाँ चाहिँ कफी वगेरा वगेरा खान पाइयो। Welcome to फुतफुते टी सप लेखिएको छ। ल ल ल ल, के छ केटा हो?
ओहो सुरेश दाइ,
हो हो यार, के छ त नि हालखबर? चलेको छ करे होइन? ल गुड,
के खाने दाइ?
हुन्छ अब पानी सानी हुन्छ। ल गजब गरी जाऊ यार। कति गर्छन् आज? ठिकै छ।
एउटा इन्डियन ग्रुप गएछ, त्यही नै होला सायद, अरू त भएन भने एउटा ग्रुप गएछन्।
ल आमा, बल्ल चाहिँ अर्ग्यानिक किचन देखियो क्या होइन? यस्तै चाहिँ कहिले होला कहिले होला भन्दा भन्दै बल्ल भयो। ल भाइहरूलाई चाहिँ राम्रोसँग होइन, के भन्छन् त नि आउने पर्यटकहरूले?
नमस्कार। हजुर।
ठिक छ भन्छन्, धन्यवादै दिइरहेका छन् नि होइन?
यहाँ चाहिँ अलि धेरै राम्रै भन्नु सुनेर अहिले अरू धेरै नेचुरल छ भन्छ नि, के खैरो
हो नेचुरल पनि भयो, नेचुरलै गर्ने के भोलि त्यस्तै अब कुहिएको काठहरू त्यस्तो पायो भने बस्ने ठाउँहरू पनि सबै त्यसरी गर्नु पऱ्यो। सरसफाइ चाहिँ एकदमै राख्नु पऱ्यो सबभन्दा।
सकेसम्म कति सकिन्छ त्यति छिटो अब अलि धेरै फेसिलिटीहरू प्रोभाइड गरिदिनु होला भन्नुभएको छ कि। अब यसको लागि चाहिँ अलि
ए अहिले जस पहिलाभन्दा अहिले यति भयो, अब अझै पनि तब अब यहीँ बेडहरू भयो भने अझै राम्रो भन्ने कुरा चाहिँ होइन।
हजुर बेटर। सबैको त्यस्तै कुरा भयो कि।
बनाउँदैछौँ अहिले।
हो बनाउनु पऱ्यो। माथि गुफाफाटमा नि टी हाउस भनेको रहेछ, तर अब मान्छेलाई त्यो इच्छा हो नि त, जसलाई जहाँ बस्नु मन लाग्छ त्यहीँ बस्ने। ल thank you. ल भाइहरूसँग पनि अब गफ भयो। एकदमै फुतफुते झर्नानिरको दृश्य चाहिँ मैले ड्रोन सटमा पनि तपाईँहरूलाई देखाइसकेको छु। यतिखेर चाहिँ राम्रो चाहिँ टी हाउस छ है, खाने बस्ने सबै सुविधा छ है। त्यो भएको हुनाले अब तपाईँहरू चाहिँ त्यसरी चाहिँ अब बनाउन, अघिल्लो वर्षहरूमा चाहिँ यो खाना बोकेर आउने त्यस्तो चाहिँ हटेको छ, अहिले सुविधा थपिएको छ। त्यही हो, हल्का चाहिँ मणि मणि पैसा चाहिँ चाहियो होइन, पैसा लिएर आउनु होला, त्यो त अब चाहियो नै होइन। यस्तो ठाउँमा आएर पुरै मान्छेले बोकेर ल्याएर खुवाउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। अब हामी माथि लाग्छौँ, सबै साथीहरू गइराख्नु भएको छ बाटोमा। सम्भवतः आज म बेस क्याम्प पुग्ने चाहिँ लक्ष्य हो, तर म बेस क्याम्प चाहिँ नपुगे होला जस्तो छ। नपुगे पनि म भोलि बिहानै चाहिँ बेस क्याम्प चाहिँ फर्स्ट our चाहिँ निस्किने प्रयास चाहिँ गर्छु है त। होइन हामीले राखेका हो एकदमै, यो चाहिँ अहिलेसम्म चाहिँ सुरक्षित नै देखियो, भोल्युम पनि छ है। जे होस् तपाईँहरूलाई यहाँ आउँदा चाहिँ एउटा चाहिँ अगाडि चाहिँ एउटा नोटिस गरिएको छ, यहाँ चाहिँ पौडी खेल्न पाइँदैन, यो साइडमा चाहिँ क्याम्प लगाएर बस्न पाइँदैन, फोहोर मैला चाहिँ फाल्न पाइँदैन भनेर। अहिले यो टी हाउसको कारणले चाहिँ एउटा चाहिँ होइन, पहिला हामी आउँदा एकदमै फोहोर थियो, अहिले चाहिँ एकदमै क्लिन छ, चकाचक छ, एकदमै सफा छ। Thank you so much. यसरी नै सुधार्दै जाने हो है। फाइनली सन्धिखर्क यहाँ चाहिँ अलिकति बसेको ठाउँ पनि छ होइन, एउटा क्याम्प चाहिँ यहाँ हो।
तर म चाहिँ यहाँ बस्दैन, अब यहाँबाट फेरि 1 घन्टा गुफाफाट हो। यहाँको टाइम हेर्नुपर्दा 2:43 भएको छ है, 2 बजे 43 मिनट गइसकेको छ। सन्धिखर्क चाहिँ केही टेन्टहरू चाहिँ देखिन्छ। अब यहाँ पनि पछाडि चाहिँ पुरै पालहरू छ। अब हेरौँ होइन के के छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। व्यवस्था छ ट्याक्क। अब चाहिँ पहिलाको त्यो फोहोर थियो, अहिले मान्छे बस्ने भइसकेपछि चकाचक सफा छ। मकालुको चाहिँ टेन्टहरू चाहिँ राखेको रहेछ नि। ल अब चाहिँ यहाँ चाहिँ एकछिन बसिन्छ है। गुड, मास्नु पऱ्यो नि त। के छ हालखबर? नेपाली योले नै हालेर गएछ। अरू सब ठिकठाक? ए उताङ्कीको बडाको र? नमस्ते मेरो भाइ, आरामै? के तिमी त माथि होइन र?
माथि हो, म सामान लिएर आएको दाइ। म माथि जाने नि, अब घरतिर फर्किन्छु।
जाने होला नि त। ए घर जान्छ? को छन् त माथि?
घर गएर फत्तु दाइ छ, अनि के अरे फत्तु दाइ अनि गोरा भाइ छ, अनि एउटा कुक छ।
पत्तु दाइ छन्? ए
म नि भारी लिएर आएको, यहीँबाट फर्किनु पऱ्यो, एक दिन बसेर सामान लिएर आउनु।
मेरो नाम चाहिँ माइकल परियार। म चाहिँ यो सन्धिखर्क होमस्टेको चाहिँ सञ्चालक। अनि यहाँ चाहिँ सबै थोक अहिले चाहिँ खानादेखि लिएर टेन्ट, स्लिपिङ ब्याग तपाईँहरू जस्तो चाहनुहुन्छ त्यस्तै छ अहिले चाहिँ। सुत्ने व्यवस्था सबै राम्रो छ अहिलेलाई। यतिको अहिले चाहिँ अब तपाईँहरू केही नलिकन आउँदा पनि राम्रो हुन्छ। अहिले यहाँ मेरोमा चाहिँ 50 जना जतिको छ। गाउँपालिकाबाट नै स्वीकृति लिइयो, टेन्डर आह्वान भयो, त्यसपछि चाहिँ हामीले सञ्चालक गर्यो। हजुर, अहिले चाहिँ हामीले गरिरहेछौँ। त्यसको लागि चाहिँ अब पालिकाले फोहोर व्यवस्थापन समिति बनाउने या के गर्ने त्यो थाहा छैन दाइ, होइन। पहिला त भन्नु यो कुराहरू चाहिँ सुनिरहेको थिएँ मैले, तर अहिले चाहिँ हामी यो एरियामा चाहिँ गरिरहेछौँ है। देख्नुभएको छ तपाईँहरूले पहिलाको भन्दा कस्तो बनाइएछ भनेर। अब एकचोटि चाहिँ अब पालिकाले चाहिँ व्यवस्थापन समिति नै खटाइदिएछ, धेरै राम्रो। अहिलेसम्म चाहिँ यहाँ हामी सन्धिखर्कमा चाहिँ अहिलेसम्म चाहिँ नराम्रो चाहिँ आएको छैन।
अब भने म गुफाफाट नजिक नजिक आइपुगेँ। बाटोमा चाहिँ एकदमै मान्छे हिँडेर पनि होला होइन, बाटो चाहिँ एकदमै थिचो थिचो परेको छ कि, यानि कि धेरै मान्छे फ्लप भयो भने हिँड्यो भने त्यो बाटो हुन्छ नि त, अलिकति मान्छे धेरै हिँड्यो भने त्यो अब डोरोहरू होइन, बढी मान्छे हिँडेको त्यो धुलोहरू बढी देखिन्छ। अहिले चाहिँ एउटा सजिलो पोइन्ट के भयो भन्दाखेरि जति पनि हिमाल चढ्न आउने विदेशी नागरिकहरू होइन, स्वदेशी तथा विदेशी नागरिकहरू यो बाटो नै हिँडेर पैदल हिँडेर चाहिँ जानुभएको छ। त्यो हिसाबले पनि यो एकदमै बाटो चाहिँ यतिखेर बढी मान्छे हिँडेको चाहिँ देखिन्छ भने नेपाली आन्तरिक पर्यटकहरूको पनि आगमन एकदमै राम्रो भएको छ। अहिले त सबै व्यवस्थाले गर्दा पनि अब बिस्तारै राम्रो हुनेवाला छ। धेरै साथीहरू योभन्दा अघिल्लो समय आएर दुःख पाउनुभएको साथीहरूलाई चाहिँ अब फेरि पनि आउनुहोस् यो पटक भने तपाईँहरूले चाहिँ त्यस्तो कुनै पनि कुरा बोकेर ल्याउनु पर्दैन होइन, खाना बस्नको लागि चाहिँ यहीँ नै व्यवस्था मिलाइएको छ र प्रत्येक ठाउँ ठाउँमा छ यो चाहिँ होइन। तपाईँको 2-3 घन्टा 2-3 घन्टा हिँडेपछि एउटा टी हाउस रेस्टुरेन्ट तपाईँले भेट्नुहुन्छ। त्यो हिसाबले पनि यो अहिले चाहिँ झन् सजिलो भएको छ। विदेशी नागरिकहरू पनि सम्भवतः अब त्यो हिमाल चढ्न जाने बेलामा हेली प्रयोग गर्दाखेरि अब कति खर्च हुन्छ होइन। अहिले चाहिँ अब यसरी हिँड्यो भने त एक यहाँको एकदमै वातावरण पनि हेर्न पाइयो होइन, यो भौगोलिक वातावरण पनि हेर्न पाइयो अनि फिजिकलले पनि राम्रो हुने भयो। फाइनली गुफाफाट 3:35 चाहिँ म आइपुगेको छु। अब यहाँ चाहिँ अहिले चाहिँ पुरा यो यता पनि थपिएको देखियो होइन, केही चाहिँ वरिपरिको झाङहरू फालिएको देखियो, सल्लाहहरू फाले होइन। अनि त बस्ने च्याट्ट बनाएछन् केटाहरूले। पहिलाको चाहिँ सतली हो होइन, यहाँ चाहिँ मेरै पोस्टर रहेछ अझै नि, त्यहाँ प्लस थपेको छन् भने यता नयाँ बेडहरू बनाएर एकदमै राम्रो देखियो ल।
4:12 भइसकेको छ। अब म भने गुफाफाटबाट भुस्केटतर्फ लागेको छु। पाहुनाहरू चाहिँ निकै देखिन्छ होइन, माथिबाट पनि धेरै। यतिखेर चाहिँ समिट गर्ने टोली यानि कि हिमाल आरोहण गर्ने टोलीको चाहिँ धेरै सामानहरू चाहिँ दानाको धेरै साथीहरूले चाहिँ बोकेर झर्नुभयो। एकदमै खुसी लाग्यो होइन। यसरी चाहिँ अब अहिले चाहिँ पहिला हेलीले ओसार्थ्यो भने अहिले हाम्रै आन्तरिक होइन अब व्यवसाय फस्टाउने पनि यो एक खालको चाहिँ राम्रो कुरा हो नि त होइन। कसैले पोटर बनेर गाइड बनेर सामान अपडेट सामानलाई चाहिँ तलमाथि गरिराख्नु भएको छ। एकदमै यो चाहिँ खुसीको कुरा पनि। त्यतिखेर चाहिँ म चाहिँ रेड वाटरफलनिर आइपुगेको छु र भर्खर पनि यहाँ धेरै आन्तरिक पर्यटकहरूले सोध्नुभयो होइन, कारण रेड वाटरफल किन रह्यो भन्ने। उहाँहरू चाहिँ बुटवलदेखि आउनुभएको रहेछ। रेड वाटरफल चाहिँ यो विशेष गरी चाहिँ बर्खायाममा चाहिँ यो पहाड पुरै चाहिँ रातो आकारमा हुन्छ, त्यो हिसाबले पनि यसलाई चाहिँ रेड वाटरफल भनिएको हो। र यो चाहिँ गुफाफाट र यो भुस्केट जाने बिचमा छ। र चाहिँ यहाँ एउटा स्काई क्याब छ, त्यो बोर्डमा देख्नुहुनेछ भने अलिकति माथि हेर्नु होला, एउटा चाहिँ पहाडबाट ठ्याक्कै पारीको चाहिँ आकाश देखिन्छ होइन। त्यो हिसाबले पनि त्यहाँ स्काई क्याब होइन लेखिएको छ। रेड वाटरफल र स्काई क्याबको बारे पनि मैले यहाँहरूलाई अपडेट गराएँ। र अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ। आजको बसाइ भनेको चाहिँ मेरो पनि भुस्केट नै रहने सुनिश्चित गरिसकेको छु। अब त्यहाँभन्दा माथि जाँदैन म। भोलि भने अलिकति छिटो माथि नै पुगेर त्यहाँको केही फुटेज लिएर सम्भवतः म तल नै झरिसक्छु। अब तल अब हेरौँ, गाडी पायो भने ठ्याक्क भयो होइन, गाडी पाइएन भने त अब समस्या नै हुन्छ। तैपनि सकभर म चाहिँ भोलि चाहिँ तलै झर्नेछु। अब हेरौँ, माथि जाउँ पहिला, त्यसपछि के हुन्छ होइन। भोलिको प्लान भोलि नै गरौँ, किनभने आज चाहिँ अघि अघि चोचो परिने बानी नै छ कि मेरो। यो अघि चोचो परियो भने कहिलेकाहीँ दुःख नि पाइन्छ। साउथ होइन एबिसी, हामी साउथ एबिसी पनि भन्छौँ। यो ठ्याक्क यसको पछाडि चाहिँ साउथ हो होइन, यहाँबाट पनि देखिन्छ। यताबाट हेर्दा त नर्के अब यो भागबाट चाहिँ हामी चाहिँ एकदमै यहाँबाट चाहिँ हिमाल देख्दै जान्छौँ क्या, अन्नपूर्णको रेन्जहरू है। अब भुस्केट नजिकै छु म। अब यो भुस्केट आउनुभन्दा अगाडि एउटा यो पुल तरिन्छ, एकदमै सुन्दर तिलिचो पिक देखिन्छ यता। एउटा भने अन्नपूर्ण नै हो है साउथको दृश्य। यो भुस्केट नजिक नजिक है, एकदमै चिसो छ हावा, तर पहिला जस्तो त्यस्तो चिसो चाहिँ होइन होइन। म किनभने एउटै अब यतिमै आइसकेको छु, जागेरहरू केही पनि लगाइएन। अब यतिखेर राम्रो हो कि यो चैत वैशाखतिर राम्रो हुन्छ भने अब वैशाखको 15बाट उता चाहिँ अलिकति मौसमहरूको ठेगान हुन्न है। असिनाले पो सोर्छ त कहिले कहिले त यार। अब भोलिको अब भ्यू कस्तो छ थाहा छैन। भ्यूको कुरा त अब मैले माथिको सबै देखिसकेको हुनाले पनि अब भ्यू नखुले पनि मैले पहिलाको चाहिँ अपलोड गर्नेछु है। बाँकी चाहिँ यो बाटोमा भएको अहिले पछिल्लो समय व्यवस्था गरिएको यो खाने बस्ने सुविधा सम्पन्न गराइएको छ। यो रुटमा के छ भन्ने कुरा चाहिँ खिच्नलाई नै है, त्यो बुझ्नलाई नै आएको हो विशेष गरी त। 5:22 भएको छ म भुस्केट आउँदा। एकदमै बिस्तारै है, बस्दै बस्दै पनि आइयो र इजिली पनि आइयो। अब 5:22 भनेपछि म 12:40मा चाहिँ हुमखोलाबाट हिँड्या हो होइन। म चाहिँ यहाँ 5:22मा आएको छु। भने हामी चाहिँ हुमखोलाबाट 10 बजे निस्किने हो भने बेस क्याम्प चाहिँ अलि हिँड्न सक्ने मान्छे चाहिँ सजिलै पुग्छ।
भेट हुन्छ त यार,
ल भुस्केटमा चाहिँ हाम्रो फत्तु दाई खसिनु भएको छ, राम्रो गर्नु पनि भएको छ।
के गर्ने नि, कालै यस्तै छ भाइ, व्यवस्थित गर्दा गर्दा अब हैरान परियो।
हैरान गर्नु पऱ्यो नि त, यति सुविधा गर्नुभएको छ, दिनुभएको छ।
अब
हेर्नुहोस् यहाँ भ्यू छ। भुस्केटको फाइदा चाहिँ यहाँबाट चाहिँ हामीले तिलिचो हिमाल र यता चाहिँ साउथको चाहिँ दृश्य पनि मजाले देख्न सक्छौँ है। र यहाँ ठाटी थियो यो चाहिँ पहिला, अहिले चाहिँ अब व्यवसायिक रूपमा अगाडि बढेको छ। टोयलेटदेखि लिएर सबै कुराको चाहिँ सुविधा छ यहाँ।
मेरो नाम माइकल पुन, अन्नपूर्ण गाउँपालिका, म्याग्दी जिल्ला, नार्च्याङ 4 हो मेरो घर। अब यहाँ चाहिँ हाम्रो चाहिँ यो भर्खर चाहिँ एक महिना यो चाहिँ यहाँ भुस्केट मेला यो बेस क्याम्प लाइनमा होटलको व्यवस्था भर्खर एक महिना भयो छोडिदिएको, टेन्डर गरेको होइन। त्यसपछि हामीले टेन्डर गरिसकेपछि जितिसकेपछि हामी काठमाडौँ गएर सामान हाल्यौँ। यो टेन्ट चाहिँ हामीले आफ्नै डिजाइनले कम्पनीमा दिइयो, कम्पनीमा दिएपछि ल्याइयो यो डबल छ कि कम्पनीमा दियो चाहिँ डबल बनाइदियो। र यहाँ जति पर्यटकहरू आउनुहुन्छ, यहाँ भुस्केट मेलामा बस्नुहुन्छ, उहाँहरूले चाहिँ घरमा बसेको भन्दा छुट्टै आनन्द आयो। यहाँ चाहिँ न्यानो एकदम।
न्यानो
यहाँ चाहिँ एउटा ब्ल्याङ्केटले पनि हुँदो रहेछ भन्नुहुन्छ, तर हामीले चाहिँ दुईवटा ब्ल्याङ्केट दिएको छ एउटा व्यक्तिलाई है, दुईवटा फाइबरको सिरक दिएछौँ। उहाँहरूले चाहिँ एकदम आनन्द भयो भन्नुहुन्छ। तर खानाको बारेमा तपाईँहरूले जे अर्डर गर्नुहुन्छ ऊ चाहिँ बनाइदिएको छ हामीले, मेनु अनुसार चाहिँ बनाइदिएको छ।
मेनु पनि
र कतिपय मान्छेले एकदम मिठो लाग्यो पनि भन्नुहुन्छ, कतिपय मान्छेले अब हल्का यस्तो भयो भने भन्नुहुन्छ। त्यसलाई भनिदिनुमा नमिठो भइदिएकोमा सुझाव दिएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीले सुधार्ने मौका पाइन्छ। र हामीले कुक पनि भर्खरै लिएको छ, अब 10-12 दिन भयो कुक लिएको। र अहिलेसम्म आउनुले खाना पनि राम्रो, बस्नेको पनि एकदम व्यवस्थित रहेछ भन्नु भएछ भाइ। यो चाहिँ अब पहिले चाहिँ अब हिमाल चढ्ने जति पनि ग्रुप आउनुहुन्छ उहाँहरू चाहिँ हेलीमा जानुहुन्थ्यो। अहिले जति यो प्रचार भयो नि अलिअलि भर्खर एक महिना अघि पनि हुन्छ, तपाईँले पनि पहिले पनि प्रचार गर्नुभएको एक वर्ष अगाडि पनि, तर यहाँ पालिकाले नखोलिदिएको हिसाबले यो अलिकति उस भएको थियो होइन। तर अहिले खोलिदिइसकेपछि हेलीबाट जानु धेरै पैसा लाग्ने हुनाले, लगानी धेरै भएको हुनाले उहाँहरू हेली चढाउने शेर्पाहरूले पनि उनीहरूलाई पनि हिनालेर अलिकति सस्तो परेको हिसाबले उहाँहरूले हिनाले ल्याउनुहुन्छ। त्यसो गर्दा धेरै पाइदलो यात्रा गर्ने मान्छे चाहिँ अहिले चाहिँ धेरै बढिरहेको छ बाबु। जति यो हाम्रो अन्नपूर्ण गाउँपालिकाभित्रको मान्छे, नार्चेङको मात्रै नभइकन, नार्चेङ 4 नम्बर वडाको भित्रको मात्रै नभइकन यो अन्नपूर्ण गाउँपालिकाभरिको जतिसुकै म गर्छु, म मिहिनेत गर्छु, भारी बोकेर म पैसा कमाउँछु भन्ने मान्छेलाई चाहिँ अब दोबाबाट पनि आइरहेका छन्, भुरुङबाट पनि आएको छ, दसैँलेबाट आइरहेको छ, दानाबाट, अनि गाडपरबाट, नार्चेङबाट, पाउदरबाट पनि आइरहेको छ है। धेरै मान्छे यहाँ आइरहेको छ र उहाँहरूलाई पनि रोजगार एकदम राम्रो रोजगार मिलेको छ बाबु। यसमा चाहिँ हाम्रो किनभने बेडको चार्ज महँगो भयो गुनासो गर्नुभयो उहाँहरूलाई, तर हाम्रो चाहिँ यो बेडको चार्ज महँगो भयो भन्ने कारण कस्तो हो भने हामीले डबलभित्र डबल फर्म अछ्याइएको छ होइन, यो एकदम महँगो परिदियो कि यसमा, त्यो कारणले हामीले 1000 रुपियाँ राखेको छ होइन। अब नेपालीको अब खैरेको 1500 राखेको छ होइन। तर अब चाहिँ हाम्रो चाहिँ अरू सस्तो 300देखि 500सम्मको पनि अरू टेन्ट पनि छ, टेन्ट थप हुँदैछ र उहाँहरूलाई सस्तो खोज्नु भए पनि अब चाहिँ केही दिनपछि चाहिँ मिल्छ। उहाँहरू आएर देखाइन्छ हामीले, अब टेन्ट देखाइन्छ, भित्रको रुमहरू देखाइन्छ, उहाँहरूलाई चोइस गर्नु लाइन्छ, उहाँहरूलाई कुन मनपर्छ 300, 500, 1000 होइन, त्यसै गरी उहाँहरूले रोज्न सक्नुहुन्छ।
यतिखेर म भुस्केटमा छु होइन, टेन्टभित्र पनि प्रवेश गरिसकेको छु। ठ्याक्कै चाहिँ जेनेरेटर बालेर एकदमै होइन अब उज्यालो। अब हेर्नुहोस् त यो जेनेरेटर चाहिँ अब 2-3 घन्टा होला होइन, हामीले खाना खाएर सुत्ने बेलासम्म भए पनि भइहाल्यो। जेनेरेटरको व्यवस्थासहित अब यो बेडहरू त अब यहाँ पुरै डरलक नै छ होइन। तपाईँले सिरक देख्नु भएको छ, सिरानी देख्नु भएको छ, तौलिया देख्नु भएको छ, अनि यहाँ चाहिँ फेरि तपाईँहरूले चाहिँ टिस्यु पेपर पनि देख्नु भएको छ। यो खालको सेवा सुविधा भएको टेन्ट सम्भवतः यो एकदमै भुस्केटमा व्यवस्था गर्नुभएको रहेछ।
अत्यन्तै सुविधा सम्पन्न चाहिँ लाग्यो होइन। अब सिरकदेखि लिएर अब के भन्छ यो दसना, सिरक, सिरानी, बेड यति सफा। अब यस्तो जङ्गलमा आएर होइन, नेटवर्कको कुनै चाहिँ यहाँ चाहिँ नेटवर्कले कुनै पनि नेटवर्कले काम गर्दैन होइन। त्यस्तो ठाउँमा आएर यतिको सुविधा पाउनु भनेको त एकदमै त्यस्तो thank you so much भन्न चाहन्छु यहाँको सञ्चालकज्यूहरूलाई। र यहाँकै गुनासो थियो अलिकति चाहिँ बेडको रुम होइन चार्ज चाहिँ अलिकति बढी भयो कि भन्ने थियो होइन। बाँकी यहाँको फेसिलिटी हेर्दा चाहिँ यो चाहिँ राम्रै हो होइन। यतिकोमा न्यानो छ, टेन्ट एकदमै न्यानो छ। तपाईँहरू चाहिँ टेन्ट यस्तो सिरकहरू केही पनि नलिकन आउनु होला। र फेरि अलिकति होइन हामी अलिकति कम सलमा बस्छौँ भन्ने हो भने पनि अब चाहिँ 300-500 को एउटा चाहिँ बनाउँदै हुनुहुन्छ होइन, त्यो अप्सन पनि राख्नु भएको रहेछ। र यो बिचमा भने अलिकति उहाँहरूसँग यो टेन्ट नै अब मा लगानी गर्नुभयो र यो टेन्ट मात्रै राखेको भएर यसरी लिएको भन्ने कुरा हुन्छ, त्यो पनि यहाँहरूलाई चाहिँ जानकारी गराएँ है त। Good morning. 5 बजेर चाहिँ 48 मिनट गइसकेको छ। अब चाहिँ म चाहिँ भुस्केटबाट निस्किन्छु। आजको वेदर भने अलिकति चाहिँ खराब चाहिँ छ होइन, किनभने ड्याम्मै चाहिँ बादल छ, अलिअलि खेली त राखेको छ। सम्भवतः यो घाम लाग्ने बेलातिर चाहिँ फाट्न पनि सक्छ, नफाट्न पनि सक्छ होइन। जस अब चाहिँ बिस्तारै निस्किनुपर्छ। चाहिँ म सुनखोला आएको छु। सुनखोला चाहिँ विशेष गरी यो पहेँलो ढुङ्गाहरू जति पनि छन् यो पहेँलो छ, त्यो भएर भने यसलाई सुनखोला राखिएको। बर्खायाममा भने यो खोला तर्नै नसक्ने हुन्छ। धेरै साथीहरू बर्खायाममा घुम्न आउने साथीहरू चाहिँ यहाँबाट खोला पास गर्न नसकेर फर्किएको रेकर्डहरू पनि छ। र यसको माथि पनि एउटा सानो ताल चाहिँ छ, त्यो चाहिँ हामी बर्खायाममा चाहिँ देख्छौँ। यो टोपी चाहिँ घरि कालो घरि सेतो होइन, के भएको होला जस्तो पनि लागेको हुनसक्छ। यो चाहिँ मैले उल्टै गरेर लाउँछु कि, किनभने पसिना आएको हुन्छ नि त, फेरि यता फर्काउँदा चाहिँ यो पसिना सुक्छ भनेर उल्टै गरेर लगाएको हुन्छ। अनि मैले सुनखोलाको कुरा गर्दै थिएँ होइन, बिचबिचमा चाहिँ यो गोप्रो चाहिँ एकदमै डिम हुन्छ कि होइन, यो चिसोको कारणले। र यो सुनखोला यहाँ हिउँ पहिरो देखिएको छ। सुनखोला पुरानो बेस क्याम्प भनेर पनि यहाँ चिनिन्छ। यहाँ चाहिँ पहिलाको चाहिँ बेस क्याम्प राखिएको होइन, त्यो किचनहरू बनाएको, त्यस्तो घरको आकृति दिएको केही चाहिँ देख्न पाउँछौँ यता। धेरै वर्ष पहिला गएको हो, तर प्रायः मान्छे चाहिँ जाँदैन यहाँ चाहिँ, किनभने टार्गेट चाहिँ अब यतै बेस क्याम्पकै हुन्छ नि त। तर यो चाहिँ एकदमै पुरानो बेस क्याम्प हो भन्ने चाहिँ छ। भने अब यहाँ पनि हिउँ पहिरोहरू आइराख्ने, यो अलिकति सेफ नभएको हुनाले पनि उता गएको हुनसक्छ होइन। अब यो पहिला बाटो चाहिँ यहाँ आउने बाटो थाहा नहुँदा त्यसो गरिएको भन्ने चाहिँ छ। र त्यहाँ केही अभिलेखहरू पनि छन्, त्यो चाहिँ हामी देख्न पाउँछौँ। तर त्यहाँ एकदमै टाइम लिएर घुम्नु चाहिँ पर्छ। अहिले सुनखोला बर्खायाममा तर्न नसक्ने सुनखोला यतिखेर सुक्खा सुक्खा छ। अब बिस्तारै अब यहाँ खोला चाहिँ अब निस्कन्छ, किनभने अब त वैशाख आइसक्नु लाग्यो होइन, वैशाखबाट त लगभग यहाँ खोला निस्किन सुरु गर्छ। वैशाख जेठपछि त यहाँ सम्म त यो खोला तर्न सकिँदैन बर्खायाममा चाहिँ। कालो छ क्या ढुङ्गाहरू। अनि यो सुनखोला भइहाल्यो, यो डाँडामा ठ्याक्क बस्ने मजाको ठाउँ छ। ठाउँभन्दा पनि बस्न सकिन्छ होइन, पुरै ढुङ्गा ढुङ्गा छ, तलबाट साथीहरू आएको नआएको थाहा हुन्छ भने उता पारी चाहिँ फेरि बेस क्याम्पतर्फको चाहिँ अर्को दृश्य देखिन्छ। त्यो भएर पनि यो एरियालाई चाहिँ ब्ल्याक रक गार्डन भनेर चाहिँ नाम राख्नुहोस् भन्नुहुन्थ्यो। एकदम टाढाबाट आउनुभएको थियो घुम्न है, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद। हो त नि भन्ने चाहिँ लागेको थियो। अब हेरौँ बिस्तारै यहाँको स्थानीयहरूले यहाँको विभिन्न चाहिँ निकायहरू होइन, अब यो एरियाको लागि विभिन्न समितिहरू सम्बन्धित निकायहरूले चाहिँ अझै नामाकरण गर्ने भने यसलाई चाहिँ ब्ल्याक रक गार्डन भनेर पनि राख्न सकिन्छ। पुरै ढुङ्गा प्रशस्त, सबै ढुङ्गा चाहिँ यहाँ फेरि कालोमा छ है, कालो आकारमा देखिन्छ। त्यो भएर पनि यो एरिया चाहिँ ब्ल्याक रक गार्डन है त। मैले चाहिँ अब एकजना साथीबाट सल्लाह सुझाव पाएको, अनि म अब चाहिँ सबै जति पनि पर्यटकहरू आउँछन् नि उनीहरूलाई चाहिँ त्यही नै भन्छु, सुनखोलाबाट ब्ल्याक रक गार्डन लगभग 15 मिनट त्यहाँ रेस्ट गर्नुहोस्, त्यहाँबाट चाहिँ 40 मिनटमा चाहिँ मजाले बेस क्याम्प पुग्न सकिन्छ भनेर भन्छु म अब चाहिँ है। फाइनली यतिखेर 7:41 भइसकेको छ। म यो कागभुसुन्डे डाँडा भन्ने छ यहाँ, अब पञ्चकुण्ड ताल आउनुभन्दा अलिकति अगाडि हो यो। यसको हाइट चाहिँ यहाँले मापन गरिएको छ 4060 मिटर भने पञ्चकुण्ड चाहिँ 4050 भइहाल्यो। अनि माथि चाहिँ बेस क्याम्प चाहिँ 4190 हो होइन। पुग्नलाई म चाहिँ माथि नै पुग्छु। सबै यतिखेर त्यो जति पनि आरोहण गर्न आउने हुनुहुन्छ उहाँहरूले चाहिँ क्याम्प लगाएको भनेको चाहिँ यो डाँडा, यो चाहिँ तिलिचुपिक भयो, यसको ठ्याक्कै तल जारामा हो। यहाँ अहिले 6-7वटा कम्पनीले चाहिँ पुरै क्याम्प बनाएर बस्नु भएको छ। अब समिट गर्ने त यहाँबाट यसो यसरी गएर यहीँ हो होइन। ठ्याक्कै यो चाहिँ बादलले ढाकिहाल्यो। अलिअलि यता निलगिरी साइडमा भने खुल्लै चाहिँ तिलिचुपिक, अनि यहाँ माथिको जानुभयो भने चाहिँ यहाँ सलगै निलगिरी चाहिँ देखिन्छ। निलगिरीको तिनवटै चुचुरो देखिन्छ होइन, साउथ नर्थ र के के भनेको छ तिनवटै चाहिँ देखिन्छ। अनि अब म चाहिँ तपाईँलाई ताल देख्नु भएको छ, निलो देखिन्छ ताल चाहिँ, पञ्चकुण्ड ताल भनिएको छ यसलाई। यो विशेष गरी पञ्चकुण्ड चाहिँ पहिला चाहिँ यो 5वटा आकारमा थियो होइन, सानो सानो। अहिले चाहिँ जलवायु परिवर्तनको कारणले त्यो एउटै भएछ कि, तर तालको चाहिँ आकार चाहिँ ठुलो बढ्यो जलवायु परिवर्तनले। जुन हिजो हामी पञ्चकुण्ड भन्थ्यौँ होइन, 5वटा कुण्ड देख्थ्यौँ भने अहिले त्यो देखिँदैन। र यता पनि पञ्चकुण्ड नै रहेको छ। यो धार्मिक हिसाबले पनि अत्यन्तै महत्त्व बोकेको ठाउँ हो यो। र मैले जहाँसम्म सुनेअनुसार कागभुसुण्ड ऋषिले चाहिँ तपस्या गरेको ठाउँ भएको हुनाले पनि आफ्नो पितृहरूको लागि यहाँ आएर होइन पिण्ड दिने त्यस्तो गरियो भने पनि त्यो चाहिँ पितृहरूलाई चाहिँ प्राप्त हुने भन्ने छ। र यसको विकल्प चाहिँ भन्ने चाहिँ कागबेनीमा गरेको हो रे भन्ने चाहिँ सुन्या हो होइन। यो पनि रेको कुरा हो, अब तपाईँहरूलाई के सत्य के तथ्य होइन, अब यो रेको कुरा नै हो। अब मैले सुनेको चाहिँ कागभुसुण्ड ऋषिले यहाँ तपस्या गरिसकेपछि पछि उहाँहरूलाई चाहिँ धेरै चाहिँ अब जति पनि धर्मावलम्बीहरू आउनुहुन्छ उहाँहरूलाई यहाँ गाह्रो हुन्छ भनेर यसको विकल्प भनेको चाहिँ एउटा पारी ठ्याक्कै मुस्ताङ हो होइन, कागबेनीमा गरिएको हो अरे भन्ने चाहिँ सुन्छु। यहाँबाट ठ्याक्कै पारी गयो भने मुस्ताङ भइहाल्यो, यता गयो भने चाहिँ मनाङ भइहाल्यो, यो तिलिचुपीको पारी। अनि यो अब अन्नपूर्ण फर्स्ट पनि भइहाल्यो, उताबाट साउथ पनि जोडेको हुन्छ, अन्त पारी ठ्याक्कै कास्कीले छुन्छ कि। यो चाहिँ अब मुस्ताङ, कास्की, मनाङ, म्याग्दी चारवटा चाहिँ जिल्लाहरूले चाहिँ यो वरिपरि चाहिँ छुएको छ। 7:48 भनेको चाहिँ 7:48 भनेपछि म ठ्याक्कै 2 घन्टामा चाहिँ म यहाँ आइपुगेको छु है। अब हामी हेर्छौँ यहाँको दृश्य पनि।
यहाँ हाम्रो खाना बस्नको लागि सम्पूर्ण सुविधा भइसकेको छ। लगभग 2 हप्ताबाट सुरु सञ्चालन भएर अझै थप हुँदै पनि छ। र तपाईँहरू जति पनि पर्यटकहरू आउनुहुन्छ, हिजोसम्मको अवस्था अलि फरक थियो, भारी बोकेर पोटरहरू लिएर आउनुपर्ने, रासनहरू, टेन्टहरू, त्यो अवस्था छैन। आज हामीले टेन्टको व्यवस्थादेखि लिएर खाना बस्नको एकदम व्यवस्थित भइसकेको अवस्था भइसकेको छ। उहाँहरूले धेरै धेरै धन्यवाद दिनुभएको छ। सेवा सुविधाहरूले उहाँहरूलाई एकदम खुसी बनाएको छ। र एउटा कुरा के छ भने हाम्रो सुरुवात भएको कारणले हिजो अस्तिदेखिको केही हप्ता केही महिना अगाडिको युट्युबमा अपडेट भएको भिडियोहरू, टिकटकमा अपडेट भएको भिडियोहरूमा हामी नआइपुगेको हुँदाखेरि धेरै पर्यटकहरू त्यही इन्फर्मेसनमा आउनुभएको कारणले गर्दाखेरि थोरै दुःख उहाँहरूले महसुस गर्नुभयो र अब आउने पर्यटकहरूलाई उहाँले नै इन्फर्मेसन दिनु हुन्छ भन्ने चाहिँ नि उहाँहरूकोबाट चाहिँ सुझाव आएको छ। बाटोमा बनाएको म्यापहरू, इन्फर्मेसनहरूलाई छिटोभन्दा छिटो सच्याइदिनु होला भन्ने मेरो अनुरोध पनि छ। यहाँ धेरै साथीहरू हाम्रो हिमालयन साथीहरूले उहाँहरूले नापेको मिटरहरू धेरै फरक र इन्फर्मेसनहरू धेरै फरक डिफ्रेन्ट भएको कारणले पर्यटकहरूलाई अलिकति असहज भएको महसुस उहाँहरूले यति चाहिँ नि मिलाइदिनु भन्ने अनुरोध पनि भएको जानकारी गराउँदछु। जो टोयलेटको एकदमै समस्या छ, टोयलेट छैन। यो रुटमा तलदेखि माथिसम्म हाम्रो 5-7वटा एउटा टिसपहरू, क्याम्पिङहरू चलाइरहँदा तलतिर बजेट परेको छ, टोयलेट परेको छ, धारा परेको छ, सबै व्यवस्थित हुँदैछ। यो पञ्चकुण्ड तालमा किन भएन? हामीले पर्यटकलाई सेवा दिनु पर्यो, सुविधा दिनु पर्यो, पर्यटकहरूलाई सहज होस् भनेर हामी व्यक्तिगत हाम्रो यो टिमको तर्फबाट हामी आफै नै लागि परेर संरचना, टोयलेटको संरचनाहरू बनाउँदैछौँ। केही समयमा यो सम्पन्न पनि हुन्छ, व्यवस्थित पनि हुन्छ र म आफैले पनि व्यक्तिगत तर्फबाट पनि केही सुधार हुनुपर्ने मैले पनि देख्छु। र यो हाम्रो नयाँ ट्र्याक भएको भएर अलिकति यो पोटर कस्टहरू अलिकति बढी भएको कारणले, अलिकति बाटोहरू व्यवस्थित नभएको कारणले अनि त्यो व्यवस्थित हुन्छ। ढुवानीले गर्दा अलिकति कस्ट परेको छ र के छ भने यो हाम्रो सर्किट अलिकति एक्सपेन्सिभ बन्न पुग्नुको कारण अलिकति पोटर कस्टहरू अलिकति बढी छ। हामी सुरुवात पनि छ, हामीले प्र्याक्टिकल्ली पहिला नभएको कारणले हुँदै पनि छ। यो केही समयमा सबै मिल्दै जानेछ। आउनुहोस्, पञ्चकुण्ड ताल घुम्नुहोस्, नर्थ एबिसी घुम्नुहोस्, मनोरञ्जन लिनुहोस्। तपाईँहरूलाई लागेको के छ सल्लाह सुझावहरू हामीलाई दिनुहोस्, हामी एकसाथ अघि बढ्नेछौँ। धन्यवाद।
ए म डाक्टर दिपेश प्रधान हो, म मुटुरोग विशेषज्ञ हो। म बुटवलदेखि आएको।
म चाहिँ देवराज अर्याल, म चाहिँ बुटवलदेखि, म यो गाडी सम्बन्धीको एसेसरिजको काम गर्छु।
खास हामीले मेरो एकजना भाइ चाहिँ 3 महिना अगाडि कार्तिकमा आएको थियो। मेरो हस्पिटलको स्टाफै हो होइन। उसले चाहिँ सामान लिएर जानुपर्छ, स्टोभ लिएर जानुपर्छ भनेर ठिक छ हामी त्यो स्टोभ पनि लान्छौँ, स्लिपिङ ब्याग पनि लान्छौँ, सामान पनि लान्छौँ भनेर मेन्टली प्रिपेयर भएको हो। पछि हामी टिकटकमा देख्यौँ, ठिक प्रधान टेन्टको व्यवस्था छ भन्नुभयो, अनि हामी त एकदम खुसी भयौँ। अनि अब हाम्रो अपेक्षाभन्दा हामीलाई धेरै राम्रो पायौँ, हामी खुसी छौँ जोस्। अनि तपाईँको टेन्टको पनि व्यवस्था राम्रो भयो, अनि पोर्टर भाइको चाहिँ व्यवहार पनि राम्रो होइन, कुक भाइको पनि राम्रो, जे होस् सबै राम्रो लाग्यो मलाई। बाटो कुनै कुनै बाटो चाहिँ अप्ठ्यारो देखियो होइन, त्यसलाई चाहिँ अलिक सुधार गर्नु पर्ने हुन्छ होइन, अदरवाइज चाहिँ it's good. तपाईँको यो चाहिँ हामीले हिसाब गर्ने बेलामा हामी हुमखोलाबाट यो भुस्केटसम्म 6 घन्टामा आइयो, 6 घन्टा आइयो भनेपछि यहाँ माथि 3 घन्टामा भनेपछि लगभग बिहानै हिँड्यो भने त बेस क्याम्पमै आइँदो रहेछ भन्ने, एकै दिनमै आउँदो रहेछ।
एकै दिनमा चाहिँ बेस क्याम्प।
अब हामी चाहिँ यहीँबाट घुमेर अब फर्किने।
अलिकति मौसमले साथ दिएन हजुरले ठ्याक्कै यो अन्नपूर्णलाई चाहिँ होइन, टक्क चाहिँ
आज मौसमले अलिकति यस्तो गरिरहेछ, बादलहरू लागिरहेछ अलिकति।
अब हामी चाहिँ घुमिरहेको हो होइन, मैले साउथ एबिसी गरिसकेँ, मार्दी अनि अपी, अनि तपाईँको हामी तिलिचो पनि गएको हो, तिलिचो गइसक्यो,
ए तिलचोरी ठ्याक्कै पारी होइन
ठ्याक्कै तिलिचोको पारी पनि हामी घुमेर आयो।
पारी पनि गयो। हामी वर्षमा 2-3 गर्छौँ। लास्ट 3 मन्थ्स ब्याक चाहिँ हामीले अपी गरेको हो होइन, त्यो उता हाम्रो
दार्चुला।
दार्चुला त्यो गऱ्यौँ होइन।
दार्चुला।
तर यहाँ अब त्यही हो, प्रयास राम्रो छ, केही सुधार गर्नुपर्ने हुन्छ, अब कस्टमा पनि हेर्नुपर्ने हुन्छ। अब कसै कोही अब नेपाली ट्रेकरहरू पनि सबै पे गर्छ भन्ने छैन नि त, यदि प्रचार प्रसार हुनु पर्यो। अब तपाईँको हामी यहाँको टेन्टको व्यवस्था छ, राम्रो छ, अनि हामीलाई यो अब यति राम्रो पञ्चकुण्ड ताल छ होइन, धेरै मन पर्यो, मनमोहक छ होइन। अलिक प्रचार प्रसार र सही व्यवस्थापन र मूल्य सूचीमा केही कन्ट्रोल भएको खण्डमा यो नर्थ एबिसीले सफलता पाउनेमा कुनै सङ्कोच छैन।
त्यही हो भन्ने खालको छ होइन।
भाडा अलिकति महँगो पनि हो, गाडी भाडा पनि महँगो, अनि प्याकेज होटलहरूले पनि प्याकेजको सिस्टम राख्यो भने चाहिँ अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
गाडी भाडा पनि अलिकति
टेन्ट सफा थियो अनि खाना पनि मिठो थियो, सबै राम्रो थियो। तर अब हामीलाई चाहिँ गुनासो चाहिँ छैन, 1000 रुपियाँ is worth.
ठिक छ।
हजुरलाई चाहिँ 1000 चाहिँ ठिकै लाग्यो त्यो व्यवस्था देख्दा चाहिँ।
त्यो व्यवस्था ठिक लाग्यो होइन। अब त्यो अब गाडीमा आउने बेलामा अलिक गाडी अलिक कम हो कि जस्तो लाग्यो हामीलाई होइन। अब हामी त रिजर्भ गरेर आएको होइन, अब एकजना हो
प्राय रिजर्भ नै हो त्यो, दैनिक यसरी चल्छ भन्ने चाहिँ छैन, रिजर्भ नै हुन्छ प्राय।
रिजर्भ पनि हुन्छ होइन। तर एज अ होल तपाईँको केही बाटो सुधार गर्नु पऱ्यो, केही म्यानेजमेन्टलाई सुधार गर्नु पऱ्यो, कस्टलाई सुधार गर्नु पऱ्यो। ठाउँ चाहिँ एकदम राम्रो छ, एकदमै राम्रो लाग्यो होइन। अब मौसम थोरै साथ दिएन तैपनि we are happy. अब तिलिचो पनि हेरियो, साउथ एबिसी पनि हेरियो, मार्दी पनि हेरियो, अन्नपूर्ण त हेरे हेरेछ होइन। जे होस् तपाईँको नेपाल चाहिँ प्रकृतिले धेरै सुन्दर छ। हामी नेपालीहरू घुम्नुपर्छ, इन्टरनल टुरिज्मलाई प्रमोट गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ जस्तो मान्छेहरूले गर्दाखेरि यो चाहिँ अन्नपूर्ण बेस, नर्थ अन्नपूर्ण बेस क्याम्पको प्रमोट भएको छ, टिकटकमा आइरहेको छ, न्युजमा आइरहेको छ। अझ प्रवर्धन गर्दै जानुहोस्। हजुरलाई शुभकामना।
धेरै धेरै धन्यवाद, thank you so much यो समयको लागि।
ल हस् हस् हजुरलाई।
8:47, 8:47 भएको छ। अब चाहिँ म माथिल्लो बेस क्याम्पतिर लाग्छु। अनि यहाँ एकजना चाहिँ निस्किनु भयो है, एकजना क्ल्यान बङ्गलादेशबाट आउनुभएको, उहाँहरू चाहिँ निस्किनु भएको छ। उहाँहरूलाई भेट्छु म अहिले। ल गुड जब। ल ल, यस्तो दुःख चाहिँ पानी बोकेर पुरा चिया पानी खुवाउनुहुन्छ अलिकति होइन। अब म अहिले फर्केर सम्भवतः उहाँहरूसँग सँगसँगै हुन्छ होला। आज चाहिँ खै हेलीको चाहिँ छाटोकाटो देखिएन, किनभने उहाँहरू त निस्किनु भएको छ। माथि 6वटा कम्पनी छ अरे, अब त्यो हेर्छु। अन्नपूर्ण यतिखेर चाहिँ ड्याममै चाहिँ पुरै लागेको छ। अन्नपूर्ण बेस क्याम्पमा यहाँ अहिले चाहिँ 3वटा चाहिँ शौचालयको चाहिँ तयारी गर्दै, यो अब कसले गर्यो भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ उहाँहरूको अब जति यहाँ अहिले सञ्चालन गर्नुभएको छ उहाँहरूले आफै हामीले चाहिँ बनाउँदैछौँ भन्यौँ होइन। अहिले चाहिँ अब करोडौँको चाहिँ बजेट आएको भन्ने कुरा पनि सुने। अब यहाँ टोइलेटको यति समस्या छ, पानीको यति समस्या छ, यो तत्कालको सानो सानो समस्याहरू समाधान नगर्ने बानी क्या हाम्रो यो नेपालमा चाहिँ एकदमै ठुलो ठुलो कन्सेप्ट ल्याउने, पालिकाले पनि त्यही ठुल्ठुलोमा चाहिँ बजेट हाले जस्तो गर्ने, काम पनि खै हुने हो कि होइन। अहिले चाहिँ यहाँ अब यो पर्यटन विभागबाट पनि राम्रै पैसा आएको भन्ने चाहिँ सुनेको थिएँ। अनि यहाँ के छ त नि भनेको केही पनि रहेन रहेछ। 3वटा टोइलेट पनि उहाँहरूले हामी आफ्नै हिसाबले बनाउनु लागेको भन्ने कुरा चाहिँ बुझियो। यसो नगरिदिनु होला होइन। यहाँ समस्या छ, टोइलेटको समस्या छ, पानीको समस्या छ, यसको विकल्प के हो त नि? आएर यहाँ हेरेर बनाउनु पऱ्यो नि त। यही हो, यही दुःख लाग्छ यस्तै यस्तै कुरामा चाहिँ चुकेको हुन्छ क्या यो सरकारी निकायहरू, यो सम्बन्धित सङ्घ संस्था होइन, यो एकाब भन्छ, पालिका भइहाल्यो, उहाँहरूले बनाउनु पर्ने ठाउँ हो नि त। टोइलेट यो टाढा भयो भनेको मैले, अनि उहाँहरूले 3 ठाउँ चाहिँ खल्टा पनि खनिसक्नु भएको छ अरे। अनि यसको बजेट व्यवस्थापन भनेको यो हामी आफै भन्नुभयो। अनि अहिले त यो ठाउँमा चाहिँ राम्रो बजेट परेछ नि भनेको, खै त्यो चाहिँ तल तल के के गरे, यहाँ त केही पनि छैन भन्नुभयो कि। यो चाहिँ एकदमै दुःखदायी कुरा हो है। सम्बन्धित निकायले चाहिँ तत्कालै ध्यान दिनु होला। यहाँ टोइलेटको अत्यन्त आवश्यक छ र पानी सबै क्याम्पमा चाहिँ त्यो खालको व्यवस्था चाहिँ गरिदिनु होला। अब अभी चाहिँ उधर दोस्त को समेट करने के लिए छोड़ के आया, कहाँ से आया आप?
हाँ हाँ, मैं बांग्लादेश से आया हूँ इधर।
हाँ, बांग्लादेश से। आपका कितना दोस्त है अभी सबमिट करने के लिए?
एक ही है, एक ही बंदा है और वो ओनली बांग्लादेशी है जो अन्नपूर्णा समिट करके करने के लिए जा रहा है।
एक ही है। ए, अभी बस एक ही है बांग्लादेश का?
हाँ, उसके पहले कोई नहीं गया अब तक उसके ऊपर, अन्नपूर्णा समिट नहीं किया।
हाँ, अब तक बांग्लादेश इधर से नहीं गए, नहीं किया।
हाँ हाँ, उसका नाम है बाबर अली।
वो पहला होता है ये किया था। हाँ, बाबर अली।
बाबर अली उसका नाम।
हाँ, वो कल से जाएगा या आज से?
हाँ,
क्या कौन सा कंपनी से?
आज वो कैंप माउंट मकालू के mount no sorry Makalu adventure.
ए, Makalu adventure.
या
हाँ, आप चाहिँ इधर तक दोस्त को छोड़ने के लिए इसका थोड़ा वीडियो।
और उसका थोड़ा वीडियो करने के लिए, और मैं भी घूमने के आया था इधर।
हाँ, कैसा लगा तो आप इधर आया तो?
बहुत अच्छा लगा क्योंकि इसके पहले मैं नेपाल पे आया था, ये मेरा दूसरा बार है। तो इस बार मैं ऊंचे में आया, ट्रेक करने के लिए आया नेपाल पे। और सभी लोग तो वो जाता है साउथ की अन्नपूर्णा बेस कैंप, तो मैं नॉर्थ पे आया तो ये जगह बहुत ही आइसोलेटेड है, बहुत लोग उतना ज़्यादा नहीं, तो बहुत पीसफुल लगा और माउंटेन व्यू भी अच्छा लगा। हेली से नहीं चल के पैदल से।
तो ये रास्ते रास्ते में अभी एक महीना हो गया ये जो व्यवस्था किया है खाने बेचने के लिए, वो आपको कैसा लगा वो उधर का थोड़ा अब पैसा ज़्यादा है कि कैसा लगा?
हाँ हाँ हाँ, उधर वो बुस्केट वेला में था, एक रात रुका था, उसका खाना बहुत अच्छा था। और बेस कैंप पे भी हमारा जो शेफ था, दो बंदा, वो बहुत अच्छा खाना पकाता है। आप जाना चाहते हैं मेरे साथ?
हाँ, अभी थोड़ा उधर का थोड़ा रिकॉर्ड करेंगे, वो आगे मैं आएगा।
हाँ, आओ। मैं रुकेंगे ज़्यादा के ज़्यादा, हम खुला में रुकेंगे, तो आप मिल जाए तो एक साथ चला जाएंगे, कोई बात।
ओके ओके okay okay. अहिले एकजना चाहिँ बङ्गाली साथीसँग चाहिँ भेटियो होइन। उहाँ चाहिँ आफ्नो साथीलाई चाहिँ हिमाल चढ्नको लागि अन्नपूर्ण यो चढ्नको लागि बङ्गलादेशीको चाहिँ यो पहिलो व्यक्ति हो चाहिँ भन्नुभयो उहाँले। आफ्नो साथीलाई पुऱ्याउन आउनु भएको रहेछ, उहाँ चाहिँ फर्किनु भयो। अनि थोरै आफ्नो साथीको लागि भिडियोहरू अलिकति मिडिया साइडमा पनि हुनुहुँदो रहेछ बङ्गलादेशको, त्यसको लागि आएको, आफै पनि घुम्ने भनेर आएको। नेपालको धेरै ठाउँहरू हेरियो, यो एकदमै बेस्ट लाग्यो होइन। अब हुमखोलाको कुरा पनि यसरी भुस्केटको खानादेखि लिएर सबै कुराहरू राम्रो छ पनि भन्नुभयो। पक्कै पनि यसरी चाहिँ राम्रो सन्देश जानु सक्यो भने बाहिर गयो भने तपाईँ हाम्रो लागि नै राम्रो हो नि त, यो क्षेत्रको लागि नै राम्रो हो। हामीले बारम्बार यो क्षेत्र राम्रो होस्, फस्टा होस् भनेर नै के गुनासोहरू आउने बित्तिकै अलिकति नरमाइलो लाग्छ होइन। ओहो त्यो ठाउँ यार त्यस्तो हुनु हुँदैन, यहाँको होइन नराम्रो म्यासेज बाहिर जाने बित्तिकै गाह्रो हुन्छ नि त। किनभने निरन्तर यो ठाउँलाई नै हामीले फोकस गरिरहेका छौँ, विशेष गरेर त अन्नपूर्ण हाम्रै हो होइन। उता साउथ पनि जानुभएको रहेछ होइन, त्यसको लेखीले त यो त कति राम्रो कति राम्रो भन्नुभयो नि त। मान्छे जो यहाँ आउँछ नि, एकचोटि साउथ गएको र मान्छे यहाँ आउँछ नि, त्यो मान्छेलाई बल्ल अन्नपूर्ण के हो भन्ने चाहिँ लगभग थाहा हुन्छ कि। यो हामी चाहिँ भाइरल ढुङ्गा भाइरल ढुङ्गा भन्छौँ हामी चाहिँ होइन। हामी प्रायः हाम्रो गेस्टहरूलाई लिएर आएपछि हामी माथि जान नसके पनि यहाँसम्म ल्याउँछौँ क्या। यहाँसम्म आउन यो ठुल्ठुलो दुईवटा ढुङ्गा छ, यहाँबाट तलको ताल अनि माथिको अन्नपूर्ण बेस क्याम्प मजाले देख्छ। लगभग 15 देखि 20 मिनट लाग्छ बेस क्याम्प पुग्नलाई। पुरानो बेस क्याम्प त अझै टाढा छ होइन, तर यो बेस क्याम्प पुग्नलाई 15-20 मिनट लाग्छ। अरू बिस्तारै आएर हेर्नु पनि सक्नुहुन्छ माथि भने, होइन जानु सक्दैन यहीँ भयो यति भए पुग्छ भन्ने भयो भने पनि यो हेरेर यहाँबाट फर्किन सक्नुहुन्छ है त। फाइनली म चाहिँ बेस क्याम्पको नजिक आइपुगेको छु, लगभग पुरै क्याम्पहरू देखिसकेको छ। सेभेन समिट हिजो चाहिँ सँगै आउने भन्ने साथीहरू चाहिँ शेर्पाहरू फर्किसक्नु भएको छ। उहाँहरू चाहिँ थोरङ पास गरेर फेरि एकजना चाहिँ विदेशी नागरिकलाई यो समिट गर्नको लागि यहाँ छोडेर फर्किने भन्ने चाहिँ कुरा थियो। उहाँहरू भर्खरै फर्किनु भयो। त्यसो भने त मैले चाहिँ उहाँहरूलाई बाटोमा भेट्छु कि भन्ने छ, अब हेरौँ।
Namaste from Seattle, USA. I'm Nate Douglas. Yeah, this is, I did Everest with these guys, 8K in 2022, and this is my first time at Annapurna. So yeah, was just doing a little walkabout to go take some views and do some acclimatization, and yeah, I'm excited. It's a dangerous mountain, but 8K is super safe, really experienced. Got Sanu Sherpa, who's got like 2 times 14 8,000 meter peaks. So yeah, I'm excited. So yeah, of like my friends back in the United States, out of my friends, I'm kind of one of the only ones that's actually out here doing the 8,000 meter peaks. It's pretty hard to get time off from work. They're expensive as well, to get out here. But man, I'm trying to spread the word because it is beautiful out here, and the Nepali people are just so friendly, and the food's incredible. The logistics are all set up perfectly. And so if you come and you're healthy, you can most likely have a successful summit if you're trained and everything. So yeah, it's fun. Yeah, so the plan is tomorrow, I think we're going to do our rotation to Camp 1, which is kind of around the corner right there. And then up by that black rock is Camp 2. So we'll go stay the night at Camp 1, go to Camp 2, stay overnight there. So that'll be like 2 nights. And then we'll come back down here, wait for a weather window over 4 or 5 days or so, let your bodies recover. And then we'll go up and back to base camp 5 to 7 days or so. So yeah, it'll be you know, from here, it's still another 4,000 plus meters to get to the summit. And we're already at, like 4,200 meters. So it's a big mountain. Came by the road.
The road to Tatopani, actually is it's pretty broken up, and it was pretty bumpy and whatnot. But yeah, we made it to down at the bottom of, I'm blanking on the name of the town, but yeah, we took 2 nights to come up here to base camp from where the road ended, up that new route that kind of opened during COVID, or opened right before COVID. Then COVID happened, then it got shut down, and then a couple years later, it's finally reopened again. So it was cool to do this new route up here. Instead of 4 or 5 days to get to base camp, we were able to do it in 2. So allowed us to get up here a lot faster. So yeah, it was fun.
होइन, क्याम्प अहिले 6वटा कम्पनीहरूले चाहिँ यसरी चाहिँ हिमाल आरोहणको लागि स्वीकृति लिएर अहिले धेरै विदेशी तथा स्वदेशी र नजिकैको छिमेकी भारतबाट पनि धेरै देखियो भने बङ्गलादेशबाट पनि अहिले हिमाल आरोहण गर्ने समिट गर्ने टोलीलाई हामी देखिरहेका छौँ। त्यो खालको चाहिँ अपडेट्स चाहिँ आएको छ। अलिकति यहाँ आज चाहिँ बिजी हुनुभयो होइन दाईहरू, अलिकति यो बिचमा चाहिँ जति पनि यहाँ आउने पोटरहरूलाई चाहिँ अलिकति चाहिँ महँगो भयो होइन। विदेशीहरूको लागि चाहिँ यदि कस्ट चाहिँ ठिकै हो, तर त्यो क्वालिटी चाहिँ दिनु सक्नुपर्छ भन्ने पनि उहाँहरूको रह्यो। यो हिसाबले पनि हामीले धेरै कुरा चाहिँ सुधार्नुपर्ने चाहिँ देखियो होइन। अब बस्नेदेखि लिएर खानेदेखि लिएर यो खुम्बु एरियाभन्दा अलिकति चाहिँ महँगो पो भयो कि भन्ने खालको पनि आएको छ कुरा चाहिँ। अलिकति यो कुरालाई चाहिँ अब निगरानी गर्नुपर्छ सम्बन्धित निकायले, किनभने यहाँबाट जाने हरेक सूचना हरेक होइन म्यासेज चाहिँ अर्को पटकलाई राम्रो हुँदैन, यो पटक त जे भयो भयो अर्को पटक हुँदैन। अनि एउटा चाहिँ कुरा चाहिँ के भयो भन्दाखेरि जति पनि क्याम्पहरूमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्राइभेट टेन्ट टाङ्दा पनि शुल्क लाग्ने रे होइन, उहाँ लिएको कुरा खानेकुराहरू खानु नपाउने भन्ने खालको चाहिँ गुनासो चाहिँ गर्नुभएको छ उहाँहरूले। सम्भवतः यो त छैन होला जस्तो लाग्छ मलाई। यदि त्यस्तो हो भने पनि होइन यो सम्बन्धित निकायले चाहिँ एकदमै ध्यान दिनुपर्ने छ है। हामीले यही ठाउँलाई यही क्षेत्रलाई राम्रो होस् होइन, यहाँको स्थानीयहरूलाई रोजगारको अवसर मिलोस् भन्ने हिसाबले हामी निरन्तर लागि परेका छौँ। हुन त अब भर्खर सुरु भएको छ, यसमा धेरै कमी कमजोरी पनि हुन सक्छन् होइन, बिस्तारै बिस्तारै यसमा सुधार्ने कुराहरू पनि हुन सक्छन्, त्यो बिस्तारै सुधार्दै पनि जानु होला। व्यवसाय गरेकोहरूको पनि मैले बुझ्दाखेरि पोटर होइन जति पनि यो ढुवानीको कुरामा चाहिँ एकदमै महँगो परेको छ कि उहाँहरूलाई। समिटको पनि यहाँ आएर बस्नेहरूको पनि दिनको 3000को दरले चाहिँ पोटरहरूको रहेछ भने अलिकति यो कम्पनीको सामान बोक्नेहरू त 9000सम्म पनि कमाउनु हुँदो रहेछ। जो चाहिँ बिचमा बस्यो उसको चाहिँ पैसा माइनस भइहाल्छ, जो एकै दिनमा अपडाउन गर्छ उसले त एकदमै राम्रो पैसा कमाउँछ पनि भन्नुभएको छ। अलिकति यी कुराहरूमा पनि हामीले चाहिँ सुधार ल्याउनुपर्छ। आज भने मौसमले साथ दिएन, अहिले हाइकिङ सुरु भएको छ र सम्भवतः अब अहिले एउटा हेली चाहिँ आउने कुरा भएको छ, तर त्यो चाहिँ रेस्क्युको लागि अहिले क्याम्प 3मा चाहिँ केही हाइकिङ गर्ने क्रममा चाहिँ त्यहाँ फसेको भन्ने पनि छ। उहाँहरू एकदमै त्यहीलाई लिएर एकदम बिजी हुनुहुन्छ कि हेलीलाई पनि कन्ट्याक्ट गरिसक्नु भएको छ। सम्भवतः उक्त नागरिकलाई त्यस्तो केही नहोस्। अनि मैले जति पनि यहाँ समिट गर्न आउनु भएको छ यो अन्नपूर्णमा होइन, शेर्पा लगायत विभिन्न कम्पनी देश विदेशबाट स्वदेशबाट आउने नागरिकहरू हुनुहुन्छ, उहाँहरूको हिमाल आरोहण सफलदायी होस् यही शुभकामना व्यक्त गर्दै अब भने म पनि यहाँबाट निस्किन्छु। टाइम निकै भएको छ, अब भ्यू चाहिँ खुल्दैन, अब म बिस्तारै झर्छु आज नै। सम्भवतः तल हुमखोला गएर गाडी मिल्यो भने चाहिँ म तातोपानी नै निस्किन्छु। यति कुरा हजुरहरूमा आसमा राख्दै फेरि पनि welcome छ, स्वागत छ Annapurna first, Annapurna north base camp आउनु होला। यहाँ आएपछि हजुरहरूले देख्नु पाउनु भनेको पञ्चकुण्ड ताल लगायत अब अन्नपूर्णको त अब बेस क्याम्प भइहाल्यो होइन, सँगसँगै रहेर निलगिरी तिलिचो पिक सबै देख्न पाइन्छ। यो हिसाबले पनि हजुरहरू चाहिँ यो रुट आउनु होला। यो रुट आउनेको म चाहिँ थोरै चाहिँ डाइरेक्सनको बारेमा भन्न चाहन्छु। हामी चाहिँ पोखरादेखि काठमाडौँदेखि आउँदै गर्दाखेरि मुस्ताङ जाने हाइवेमा भुरुङ तातोपानी पर्छ। भुरुङ तातोपानीबाट अलिकति अगाडि आएपछि नार्चेङ गाउँ, कालीगण्डकीको पुललाई तरेर नार्चेङ गाउँतर्फ लाग्छौँ। अलिकति माथि आइसकेपछि बास्कोट, बास्कोटबाट चाहिँ हाइड्रो हुँदै माथि माथि आइसकेपछि हामी मालारानी जगरघारी हुँदै चाहिँ छोटेपा आउँछौँ। छोटेपाबाट माथि आइसकेपछि हुमखोलासम्म चाहिँ हामी गाडीमा आउन सक्छौँ। गाडीको केही कन्ट्याक्ट नम्बरहरू पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा राखेको छु मैले। त्यसपछि भने हामीले चाहिँ टोटल्ली 8 घन्टाको यात्रा गर्नुपर्छ है। मैले अहिलेसम्म आफूले अनुभव गरेको 8 घन्टा, 8 घन्टालाई चाहिँ 2 दिनमा गरेको छु प्रायः यहाँ आउनेलाई होइन। जाने बेलामा चाहिँ त्यो 8 ओह्रालो हुन्छ नि त, हामी तल झर्ने बेलामा चाहिँ एकै दिनमा झर्नुपर्छ। त्यसरी चाहिँ 3 दिनमा चाहिँ यो रुट चाहिँ सिद्धाइन्छ। अहिले चाहिँ सम्पूर्ण व्यवस्थाहरू भइसकेपछि तपाईँहरू हुमखोलादेखि लगभग 2 घन्टामा फुतफुते झर्ना आइपुग्नु हुनेछ। फुतफुते झर्नाबाट लगभग आधी घन्टा माथि सन्धिखर्क आउँछ। सन्धिखर्कबाट 1 घन्टा गुफाफाट र गुफाफाटबाट 1 घन्टा भुस्केट, भुस्केटबाट 2 घन्टा आरामले आउने हो भने अलिकति टाइम लिएर आउने भने 3 घन्टामा चाहिँ तपाईँहरू चाहिँ पञ्चकुण्ड आउन सक्नुहुन्छ। यी हरेक स्थानमा खाना र बस्नको लागि अहिले चाहिँ सुविधा छ। ढुक्क साथ आउनुहोला है। यहाँको आएको केही गुनासोहरू छन् भने हामीसँग म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला होइन। यहाँबाट लागेको कुराहरू हजुरले त्यसरी चाहिँ राखिदिनु भयो भने त्यो कुरा चाहिँ सम्बन्धित निकायमा चाहिँ झकझगाउने प्रयास हाम्रो पनि रहनेछ। यति कुरा राख्दै म पनि बिदा भएँ। फेरि पनि अत्यन्तै छोटो समयमा आउन सकिने, सम्भवतः हामी एकै दिनमा पनि आउन सक्छौँ यहाँ होइन, 8 घन्टाको हो। त्यो हिसाबले तपाईँहरूले चाहिँ बिहानै हिँड्ने हो भने हुमखोलाबाट 10 बजे हिँड्ने भने पनि हामी चाहिँ यहाँ 5 बजीसम्म आइपुगिन्छ है त। यो पनि यहाँहरू माझमा राख्दै जाँदा जाँदै हाम्रो AC production YouTube channel, AC production slash Myagdi entertainment Facebook page लगायत विभिन्न सञ्जालहरूमा हामी जोडिएका छौँ। तल लिङ्क हेर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूले सेयर गर्नुभयो भने अन्य साथीहरूले देख्छन् नि त होइन, त्यो कुरा चाहिँ कन्जुसाइ नगरिदिनु होला भन्दै म पनि बिदा भएँ। Thank you so much. यहाँहरूको दिन शुभ रहोस्। अन्नपूर्ण यो फर्स्ट बेस क्याम्पमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। Thank you.
मेरो नाम तेज गुरुङ हो। म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 को निवासी हो म। र यो रुटको विकास गर्न लागेको अहिले 14 वर्ष हुँदैछ। 14 वर्ष अगाडि यो रुटको विकास गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो भने सर्वप्रथम हाम्रो विद्यालयको नजिक हेलिकप्टरमा एकजना बुढो मान्छे आउनुभएको रहेछ। बुढो मान्छे आएको बेलामा उहाँले केटाकेटीहरूलाई के मिठाई सिठाई दिने अरू गफरी गर्नुभएको छ। अनि एउटा केटाकेटीहरूले स्कुलमा आएर एउटा बुढो मान्छे आएको छ भनेर भनेपछि को रहेछ त भनेर हामी भेट्न जाँदाखेरि उहाँलाई भेट्यौँ र उहाँले भन्नुभयो, म मौरिस हर्जोग भनेको म हो। यो हिमाल सर्वप्रथम 1950मा म चढेको थिएँ। म 29 पटकसम्म अहिलेसित 29 पटक हेलिकप्टरमा आएँ। एकपटकमा सुरुमा आफै 250 जना भरिया लिएर चढ्न आएको थिएँ र चढ्न सफल पनि भएँ। तर त्यसपछि म यति धेरैचोटि आएँ, तर त्यो ठाउँसम्म पुग्नको लागि बाटो बनाउन सरकारले नि पहल गरेन, लोकल जनताले नि पहल गरेन, यसमा दुखित छु भनेर उहाँले भन्नुभयो। त्यो भनेको हुनाले त्यो बाटो कस्तो रहेछ त भन्ने हिसाबले हामीलाई खोज्न हामीलाई एकदमै मन लाग्यो। उहाँको भनाइले हाम्रो मन छोयो अनि हामी खोज्न निस्क्यौँ। खोज्न निस्केपछि हामी 6 दिन लगाएर 62 ठाउँमा पुल लगाएर हामी चाहिँ बेस क्याम्प पुग्यौँ। बेस क्याम्प पुगेपछि हामीले यो बाटो बनाउनुपर्छ भन्ने अभियान सुरुवात गऱ्यौँ। अभियान सुरुवात गरिसकेपछि हामी 2068 सालबाट यो काम गर्न सुरु गरेको। सुरुवातदेखि नै म यसको यो पदमार्ग बनाउनेको अध्यक्ष म भएर काम गरेँ। काम गरेको 5 वर्षसम्म हामीले बनाएको बाटो, यो हुमखोलासम्म हामीले बनाएको बाटो पछि चाहिँ के भन्छ यो हाइड्रो पावरको कारण यो पुरै ध्वस्त भयो। ध्वस्त भएपछि यहाँदेखि माथि हुमखोलादेखि माथिको भाग हामीले उँधोको भाग छोडेर माथिको भाग बनाउन थाल्यौँ। माथिको भागमा सबै ठाउँमा पोर्टर सेल्टर पुर्याउने, पुल पुर्याउने अनि त्यसपछि बाटो बनाउने काम हामीले गऱ्यौँ। र यहाँदेखि माथिको एरियामा हामीले 7500वटा सिँढी, सबै ठाउँमा सबै 2-2 घन्टाको फरकमा पोर्टर सेल्टर अनि आवश्यक ठाउँमा टोयलेट, खानेपानीको व्यवस्था गर्दै गइरहेछ। यो सालदेखि अब सबै पोर्टर सेल्टरहरूलाई अस्थायी रूपको होटलमा परिणत गर्ने निर्णय हामीले गऱ्यौँ। गरेपछि हाम्रो स्थानीय बासिन्दाहरू होटल गर्न जानुभयो र होटल गर्न गएपछि पोर्टरहरूलाई दिने सेवा सुविधाको बारेमा एउटा मिटिङ भयो। मिटिङमा एउटा निर्णय भएअनुसार एउटा मेनु पनि बनाइयो। त्यो मेनु बनाइएको थियो विदेशीलाई आधारित बनाएर मेनु बनाइएको थियो। तर अहिले म त माथि जान सकेको छैन, मेरो खुट्टा फ्र्याक्चर भएको हुनाले। अहिले सुनियो त्यो विदेशीले लिने पैसा स्वदेशीले लिने गरियो। त्यसले ठुलो कमेन्टको विषय यो बनेको छ। यसको तुरुन्तै हामी समाधान गर्ने के हो उपाय के हुनसक्छ भनेर हामी तुरुन्तै मिटिङ बसेछौँ। मिटिङ बसेपछि यो क्रमशः यो सुधार हुनेछ।